कालो धन शुद्धीकरण गर्ने अभियानमा केही बैंकका सञ्चालक, व्यवस्थापक र उच्च कर्मचारी लागेको पाइएपछि सम्पत्ति शुद्धीकरण अनुसन्धान विभागले ती विरुद्ध छानबिन सुरु गर्न लागेको छ। अपचलन सम्बन्धी कारवाही वित्तीय जानकारी इकाइले गर्ने भए पनि विभाग सूचना सङ्कलन, सोधपुछ र छानबिनका लागि सोझै बैंक तथा वित्तीय संस्थामा प्रवेश गर्न लागेको हो। कानुन विपरीत जाँदा नागरिकको लगानी समेत जोखिममा पर्न थालेको भन्दै विभागले वित्तीय अपराध गर्ने जो कोहीलाई पनि कारवाहीको दायरामा ल्याउने दृढता समेत व्यक्त गरेको छ।
कोही कुनै पनि जो जवाफदेही लिनुपर्ने पदाधिकारीहरूले जवाफदेही लिनुपर्छ हैन, किनभने बैंक पनि एउटा सार्वजनिक चाहिँ एउटा संस्था हो, किनभने जनताको सेयर भएको हो, त्यसैले कानुनको दायरामा बसेर काम गर्नुपर्छ। कसैको पनि एक्टिभिटी त्यसमा जो पनि पर्न सक्छ, त्यो कुनै पार्टिकुलर यो दर्जा ऊ दर्जा भन्दा पनि जो सुकै व्यक्ति पर्न सक्छ हैन, अपराधमा इन्भल्भ भयो भने।
बैंकिङ कसुरका पछिल्ला केही घटना। नेपाल बैंकका 9 तहका एक कर्मचारीले गरेको करिब 60 लाख रुपैयाँको अनियमितताबारे प्रहरी छानबिन गर्दै। बैंक अफ काठमाडौँका पूर्व सीईओ अजय श्रेष्ठ सहितका कर्मचारी विरुद्ध 2 करोड 50 लाख रुपैयाँ बिगो सहितको मुद्दा दायर। देव विकास बैंकको शाखा प्रबन्धककै योजनामा केही कर्मचारी सहितले गरेको करिब 18 करोडको अनियमितताको मुद्दा पनि विचाराधीन। 2068 सालमा करिब 50 करोड हिनामिना गरेको आरोपमा गोर्खा विकास बैंकका तत्कालीन अध्यक्ष डीबी बमजम अर्थात् डम्बर बहादुर तामाङ सहित सञ्चालक प्रवीण नौलखा पक्राउ। जग्गा खरिद तथा कर्जा प्रवाहमा व्यापक अनियमितता गरेको पुष्टि। 2068 सालमै बाराको सिमरा स्थित युनाइटेड विकास बैंकका पूर्व अध्यक्ष रविन्द्र बहादुर सिंह र सञ्चालक राधाकृष्ण अमात्य पक्राउ। करिब 27 करोड 61 लाख र 6 करोड 75 लाख अनियमितता गरेको पुष्टि। बैंक सञ्चालक तथा व्यवस्थापकको मिलोमतोमा थोरै मूल्यको धितो राखेर धेरै ऋण दिने, प्रत्यक्ष वा अप्रत्यक्ष आफै संलग्न रहेको वा नातेदारले सञ्चालन गरेको संस्थालाई मन लाग्दी कर्जा लगानी गर्ने र त्यसको असुलीमा गम्भीर नहुने प्रवृत्ति बढेपछि विभागले यसमा चासो देखाएको हो। तर बैंकहरूको छाता संस्था नेपाल ब्याङ्कर सङ्घ भने विभागले देखाएको चासोबारे जानकारी नरहेको जनाउँछ।
त्यसको जानकारी हाम्रो सङ्घलाई कुनै पनि जानकारी छैन र कुनै सिओलाई सोधेको भन्ने विवरणहरू त्यसो हामीले केही प्राप्त भएको अवस्था छैन। भनौँ न, आफ्नो चाहिँ उता बाउन्ड्रीभित्र बसेर चाहिँ आफ्नो काम गरिरहनु भएको छ। काहीँ केही क्वेसन कसैलाई गर्नुपर्छ नि, उहाँको अधिकारको कुरा हो, त्यसमा सायद सङ्घले इन्टरफेयर गर्नु ठिक हुँदैन।
बैंक तथा वित्तीय संस्थाले पछिल्लो 10 वर्षमा 22 अर्ब रुपैयाँ भन्दा बढी अनियमितता गरेको पाइएको छ। यसैलाई आधार मान्दा प्रति महिना 18 करोड 33 लाख रुपैयाँ हाराहारी वित्तीय अनियमितता भइरहेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले त्यही अवधिमा गरेको अनुसन्धानका आधारमा 52 वटा बैंक तथा वित्तीय संस्थाका सञ्चालक र कर्मचारी सहित 1000 भन्दा धेरै विरुद्ध बैंकिङ कसुरमा मुद्दा चलिरहेको छ र ती विरुद्ध करिब 22 अर्ब 6 करोड रुपैयाँ बराबरको बिगो दाबी गरिएको छ। बैंक तथा वित्तीय संस्थाका सञ्चालकको स्वार्थले सर्वसाधारणको अरबौं रुपैयाँ जोखिममा पर्ने क्रम नरोकिएपछि सम्पत्ति शुद्धीकरण विभागले तिनै विरुद्ध अनुसन्धान थाल्न लागेको हो। क्यामेरामा कान्छु डङ्गोल र गोपाल पङ्गेनीको साथ टिभी जर्नलिस्ट सुमन शर्मा, काठमाडौँ।